नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार ब्याङ्कको खुद नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा ब्याङ्कले 1 अर्ब 14 करोड 55 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 13.86% कम हो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा ब्याङ्कले 1 अर्ब 32 करोड 98 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी घटेसँगै ब्याङ्कको खुद नाफा पनि घट्न पुगेको हो। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 25.51% घटेको छ भने खुद फी तथा कमिसन आम्दानी 79.73% बढेको छ। त्यस्तै ब्याङ्कको कुल सञ्चालन आम्दानी समीक्षा अवधिमा 25.03% र सञ्चालन मुनाफा 13.69% घटेको छ। नाफा घटे पनि ब्याङ्कको वितरण योग्य मुनाफा भने समीक्षा अवधिमा बढेको छ। समीक्षा अवधिमा ब्याङ्कको यस्तो मुनाफा 66 करोड 79 लाख रुपैयाँबाट बढेर 1 अर्ब 17 करोड 61 लाख रुपैयाँ पुगेको छ। नाफासँगै ब्याङ्कको प्रति सेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा ब्याङ्कको यस्तो आम्दानी 86 पैसा घटेर 5 रुपैयाँ 30 पैसामा सीमित भएको छ। असार मसान्तसम्ममा ब्याङ्कको मूल्य आम्दानी अनुपात 59.96 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ 118 रुपैयाँ 88 पैसा रहेको छ। 21 अर्ब 60 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेरा कोषमा 4 अर्ब 7 करोड 71 लाख रुपैयाँ सञ्चित छ। पछिल्लो एक वर्षमा ब्याङ्कको निक्षेप 886.65 गुणा बढेको छ भने कर्जा 18.90% बढेको छ।